Anmol KC?
Yeah, he's so cute.
Okay. Dance.
No, she's a crazy girl, एकदमै।
Oh, like doing crazy stuffs and all, बाटो बाटो कराउँदै हिँड्ने।
ऊ त नाचेर हिँड्छ बाटोमा।
Let's dance ल। त्यसै नै गर्यो, कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेछन्, मलाई एक्सपिरियन्सै छैन।
सिम्पल, अब समरमा जस्तो तिनीहरूलाई मनपर्छ, मलाई त्यस्तो उयो छैन।
Hello, namaste and welcome back again to a new episode of Citizen on the Way. हेर्दै अनि सुन्दै हुनुहुन्छ Citizen FM 97.5 र आज हामी आएका छौँ यस पशुपतिनाथ एरियामा। यहाँ आउनुहुने महानुभावहरूसँग एउटा टिपिकल टपिकको बारेमा कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। तपाईँहरू भने हेर्दै अनि सुन्दै गर्नुहोला Citizen FM 97.5, today's best tune as well as Nepal's first video FM। र अहिले भने मसँग कुराकानी गर्नको लागि एकजना मित्र हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। ओके, अहिले भने हामीसँग कुराकानी गर्नका लागि एकजना मित्र हुनुहुन्छ। हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम जगदीश पाण्डे,
कहाँदेखि आउनुभयो?
म कालीकोटदेखि आएको।
कालीकोटदेखि पशुपतिनाथ एरियामा आउनुभयो, के को लागि
हजुर, दर्शन गर्न आएको।
गर्नुभयो?
गरेँ, एकदम ठिक।
कस्तो लाग्यो पशुपति? के चाहिँ ठिक लाग्यो यसको?
यहाँ पशुपतिनाथ अब मन्दिर दर्शन गर्न जे मनले सोचेर आएको थिएँ त्यो अनुसार दर्शन गरेँ। अब भगवान्लाई त के भन्नु र, होइन, ठिक लाग्यो,
भगवान्सँग मागेको कुरा पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम लाग्छ मलाई त। त्यही
विश्वास लाग्छ? पुरा भएर विश्वास लाग्यो कि आफ्नो पुरा भएको भएर विश्वास लाग्यो, आस्था मात्रै हो?
होइन, भएको भएर
भएको भएर। राइट, ओके, आज माग्नु भएको कुरा पनि पुरा हुन्छ होला त्यसो भए।
एकदम हुन्छ,
ओके, आज हामी एउटा टपिकको बारेमा कुराकानी गर्दैछौँ। सम्भवतः तपाईँलाई रबि लामिछानेको बारेमा थाहा छ नै होला है।
थाहा छ।
उहाँको अहिले आइरहेको स्क्यान्डलहरू धेरै नै आइरहेको छ, उहाँको पर्सनल लाइफ र उहाँको यो पत्रकारिताको लाइफको बारेमा के लाग्छ? उहाँ राम्रो मान्छे हुन् कि नराम्रो मान्छे हुन् त?
उहाँ एकदमै राम्रो मान्छे हो भन्ने लाग्छ मलाई।
किन पर्सनल लाइफको हिसाबमा हेर्दा त राम्रो जस्तो देखिँदैन।
पर्सनल लाइफ भनेको यस्तो मान्छेको सबैमा त्यस्तो म्याक्सिमम् मान्छेमा हुन्छ होइन, र पनि त्यो कुनै नराम्रो होइन। उहाँले आफूले आफ्नो भए जतिको सम्पत्ति सबै दिएर डिभोर्स गर्नुभएको छ, छोरीहरूलाई शुद्ध खर्च दिनुहुन्छ होइन। अब यहाँ भएको सम्पूर्ण चिजहरू पनि उहाँले आफ्नो श्रीमतीको नाममा गर्नुभएको छ, अमेरिकामा भएको पनि सम्पूर्ण उनैको नाममा गर्नुभएको छ भने उहाँ नराम्रो मान्छे म मान्दिनँ।
नराम्रो मान्छे मान्नु, पर्सनल लाइफ हेर्दा पनि नराम्रो लाग्दैन, पत्रकारितामा त उहाँ वरिष्ठ हुनु नै हुन्छ।
एकदम कुनै पनि मलाई नराम्रो लाग्दैन उहाँको उसमा।
हजुरलाई नराम्रो लाग्दैन, तर यो हल्लाहरू चाहिँ कसरी आयो होला त? किन आयो होला?
हल्ला
त्यति राम्रो मान्छे, राम्रो काम गर्ने मान्छेको बारेमा यस्तो नराम्रो हल्लाहरू कसरी फैलियो होला?
उहाँलाई सायद डिमोसन गर्नलाई होला जस्तो लाग्छ मलाई त।
डिमोसन गर्नको लागि यो कहाँबाट चाहिँ आयो होला? पब्लिकहरूबाटै आयो होला र
बढी जसो पत्रकारिता क्षेत्रमै काम गर्ने व्यक्तिबाट आएको लाग्छ मलाई।
पत्रकारिताबाटै आयो होला? किन लाइक डिमोसन कसैलाई तल तारेर पारेर आफूमाथि त परिँदैन है, तर पनि किन त्यस्तो भयो होला?
खै अब त्यस्तै गरेका छन् त, त्यस्तै देखिन्छ मिडियामा, त्यस्तो आयो अचानक आउँदाखेरि अब जताततै हल्ला छ। रबि लामिछाने पहिले धेरै राम्रो राम्रो भनेर भएको थियो र राम्रो पनि हो, उहाँले न्युजहरू एकदम गहिरिएर लिनुहुन्छ। अब पछिल्लो स्थितिमा उहाँलाई नै, उहाँको पत्रकारितालाई नै धराशायी गर्ने गरी यो विभिन्न षड्यन्त्र गरेर तलैबाट तलैदेखि खोतल्दै आएको हो। पत्रकार नै हुनुपर्छ, त्यो कुनै सर्वसाधारणले त्यसरी खोतल्दैन, उनीहरूको पहुँच नै हुँदैन।
तपाईँको विचारमा चाहिँ उहाँको व्यक्तिगत लाइफ र पत्रकारिता लाइफ दुवैमै उहाँ राम्रो मान्छे हुनुहुन्छ?
एकदमै राम्रो मान्छे लाग्छ मलाई उहाँ।
राइट भ्यू राखिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो रामहरि खतिवडा।
रामहरि।
रामहरि खतिवडा।
ओके, कहाँ बस्नुहुन्छ?
म यहाँ गौरीघाट बस्छु।
गौरीघाट। अहिले यहाँ के को लागि आउनुभयो?
यो प्रवचन सुन्न आएको।
प्रवचन सुन्न। सधैँ आउनुहुन्छ?
सधैँ आउँछु।
कस्तो लाग्छ? रमाइलो लाग्छ?
रमाइलो लाग्छ, रमाइलो।
रमाइलो लाग्छ। ओके, आज मैले यो पशुपतिनाथमा धेरै नै भिडभाड देखेँ, आज मात्रै हो कि सधैँ यस्तै नै हो यहाँ?
आज अझ कम छ, त योभन्दा धेरै भिड हुन्छ, धेरै भिड हुन्छ।
योभन्दा धेरै हुन्छ,
बिहान आउनुहोस् न, अझ भिडभाड त यहाँ त अझ बेलुकाखेरि अब फेरि भिड हुन्छ, भिड हुन्छ नि।
भिड हुन्छ है। ओके, यहाँ चाहिँ तपाईँ प्रवचन सुन्न आउनुभयो, के लाइक अब के लाग्छ तपाईँलाई चाहिँ प्रवचन सुनेर चाहिँ आनन्द मिल्छ, शान्ति मिल्छ, के मिल्छ, के जस्तो लाग्छ?
शान्ति मिल्छ, शान्ति मिल्छ, एकदम शान्ति मिल्छ।
हुन्छ है। नसुन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
नसुन्नेहरूलाई अब के भन्नु, अब सुन्न नआउनेलाई के भन्नु मैले?
होइन, हुन्छ, यस्तो हुन्छ, तपाईँहरूले पनि सुन्दा राम्रो हुन्छ भन्ने हुन्छ नि जुन।
होइन, सुन्नलाई त अति राम्रो। अब हामी नसुन्नेलाई अब हामी जाउँ पनि भन्छौँ, कोही आउँछन् पनि, फेरि कोही आएछन् दुई चार यसो सुन्छ हिँड्छन् पनि। त्यसमा रस नबस्नेहरू चाहिँ हिँड्छन्, रस बस्नेहरू चाहिँ एकदम राम्रो सुन्छन्। अब हामीले कति सुनिराखेको छ, सुन्छौँ। हामीलाई त एकछिन एक दिन नआएदेखि हाम्रो सन्तोकै मन नै सन्तोक हुँदैन।
ओके ओके, हस्। हामी चाहिँ आज तपाईँलाई रबि लामिछाने थाहा छ है?
हजुर, अब यसै उसमा देखे मात्रै हो, तर हाम्रो सम्बन्ध होइन। रबि लामिछाने टिभीमा देखाएको छ
देखिएको छ। उहाँले गर्नुभएको कामहरू तपाईँलाई थाहा छ?
अलिअलि अलिअलि, धेरै टिभी त म हेर्दिनँ।
अलिअलि थाहा छ। के लाग्छ उहाँले गर्नु, उहाँको पत्रकारिताको, उहाँको काम र उहाँको आफ्नो जीवनको बारेमा केही थाहा छ तपाईँलाई?
अब उहाँले कोही कोही बेला अन्तर्वार्ता चाहिँ कोहीसित लिँदाखेरि र त्यो कुरा गरेर सुन्दाखेरि उहाँ चाहिँ अलि मान्छे अलिकति चाहिँ तगडै खालको मान्छे, अलि बोल्न सक्ने, नेताहरूलाई पनि अलिकति चाहिँ ट्यागमा ल्याउन खोज्ने जस्तो अन्तर्वार्ता गर्नुहुन्छ। राम्रै जस्तो लाग्छ हामीलाई, उहाँलाई एकदम राम्रो जस्तो लाग्छ।
एकदम राम्रो लाग्छ उहाँको पत्रकारिता लाइफमा सबैले नै राम्रै भन्नुहुन्छ, तर उहाँको पर्सनल लाइफमा चाहिँ उहाँले धेरै बिहे गर्नुभयो, अलिकति आफ्नो पर्सनल लाइफ चाहिँ अलिकति मेन्टेन नगरेको हो कि जस्तो देखियो। पत्रकारिताकोमा मात्रै उहाँ अरूको लागि राम्रो गर्ने, तर आफ्नो घर परिवारमा चाहिँ उहाँ अलिक राम्रो हुनुहुन्न कि भन्ने देखिएको छ है। के लाग्छ तपाईँलाई?
र घर परिवार त मलाई थाहा छैन नि त, थाहा नभएको थाहा छैन।
थाहा छैन। जस उहाँले धेरै बिहे गर्नुभयो अनि बाहिर अलिकति सम्बन्ध धेरै राख्ने जस्तो कुरा आइरहेको छ। पत्रकारितामा त उहाँ राम्रो हुनुहुन्छ, तर त्यस्तो कुरा आइरहेछ कि त्यो बाहिर देखाउनको लागि मात्रै गर्नुभयो उहाँले, मान्छेको अगाडि अरूहरूको अगाडि राम्रो काम चाहिँ देखाउनको लागि मात्रै, अनि आफ्नो पर्सनल लाइफ चाहिँ त्यो आफ्नो घर परिवारलाई गर्ने सम्बन्ध चाहिँ लुकाउनु भयो अहिलेसम्म। के लाग्छ तपाईँलाई, त्यस्तो हो जस्तो लाग्छ? राम्रो हुनको लागि होला त?
अब मान्छेले बाहिरदेखि त भने भित्रको अन्त्य कसले पाउन सक्छ? कि सधैँ सधैँ एक ठाउँ बसेर घुलमेल भएको भने ती मान्छे अलिकति भित्र चाहिँ नि अलिकति मान्छे ठिक छैन भन्ने हुन्छ। अब हामीलाई बाहिर मिडियामा देख्ने हो, मिडियामा हेर्दाखेरि उहाँको प्रश्नहरू राम्रो लाग्छ है। अब नडराइकन डटेर बोल्नुहुन्छ सबैसित। त्यसो गर्दाखेरि त रबि लामिछाने राम्रै हुनुहुन्छ क्या जस्तो लाग्छ। परिवार त कति छन् के छन् हामीलाई के थाहा छ र?
परिवारको बारेमा हामीलाई सम्बन्ध हामीले चासो राख्ने विषय पनि हो कि होइन जस्तो लाग्छ। उहाँले हामीलाई हाम्रो लागि गरिरहनु भएको छ है, राम्रो राम्रो काम गरिरहनु भएको छ, त्यसमा मात्रै सम्बन्ध राखौँ, उहाँको पर्सनल लाइफ जेसुकै होस् जस्तो लाग्छ कि होइन? मान्छे आफ्नो परिवारलाई पनि राम्रो राख्नुपर्छ, उहाँले त्यस्तो मान्छे भइसकेपछि जस्तो लाग्छ।
होइन, राख्नु त आफ्नो परिवार राम्रो राख्नु जस्तो त पहिला परिवार राम्रो राखेर नै बाहिर हुनु राम्रो हो होइन चाहिँ
उहाँले चाहिँ बाहिर देखावटी राम्रो बन्नुभयो, आफ्नो घर परिवारको लागि चाहिँ अह छैन भन्ने जस्तो कुरा आएको छ अहिले।
कुरा छ। त्यो त अब हामीले के थाहा, अब हामीले त्यो थाहा नभएको कुरा चाहिँ अर्कालाई भन्नु पनि मिल्दैन होइन, कसरी भन्नु नि। अब उहाँको घर परिवार हामीलाई थाहा छैन, कति छन् के छन् के थाहा त कुरा। अब बाहिर मिडियामा हेर्दाखेरि उहाँ राम्रो हुनुहुन्छ, त्यही नै ठिक छ।
भनेपछि राम्रो हुनुहुन्छ, त्यही नै ठिक छ।
अब के भन्नु त नि, अब ठिक छ भने ठिक भन्नु मिलेन।
धन्यवाद छ कुराकानी गरिदिनु भयो, आफ्नो भ्यू राखिदिनु भयो है।
हस् हस् हस्, धन्यवाद।
ओके, अहिले भने हामीसँग कुराकानी गर्नका लागि मित्रहरू हुनुहुन्छ। हेलो, नमस्ते।
राजु तिरुवा।
नमस्ते।
राजु, तपाईँको नाम?
ललित हो, नमस्ते हजुर है।
तपाईँको नाम?
दिलीप सुनार।
ओके, कहाँदेखि आउनुभयो?
म चाहिँ कैलालीदेखि, हामी सबै कैलालीदेखि हो।
हामी साथी हो हामीहरू, हामी कैलालीदेखि अब विदेश जाने भनेर आउनु त है।
दाजुभाइ हुनुहुन्छ कि साथी? विदेश जानको लागि पशुपतिनाथमा चाहिँ दर्शन गर्न आउनुभयो।
एकदमै राइट।
पहिला पनि आउनुभएको थियो ठाउँ?
आउनु त आयो हो, तर केही दिन पहिलाको कुरा हो। आज अब आजै आएको छौँ भनौँ काठमाडौँमा।
भिजा लागिसक्यो कि प्रोसेसिङमा हुनुहुन्छ?
लगाउनु प्रोसेस छ
प्रोसेसिङमै हुनुहुन्छ। कुन देश जान लाग्नुहुन्छ?
हामीहरू, हो त्यही मलेसिया भनिन्छ।
यो मलेसिया काबु, मलेसिया काबुमा।
आफ्नै देशमा बसेर के गर्न सकिन्छ जस्तो लाग्दैन?
अब लाग्न त लाग्छ, के गर्ने अब, के गर्नको लागि के भन्छ नि यो, मतलब के गर्नको लागि के हुनुपर्छ भन्ने हुन्छ नि त। अब त्यस्तो छ नेपालमा छैन भन्ने कुरो होइन, छ होइन।
किन नेपालमा के पनि छैन होला?
तर के हुन्छ भन्दाखेरि हामी जस्तो सामान्य किसान होइन, तर किसानलाई के गर्नको लागि के बाहिर जान त जरुरी नै छ होइन।
जरुरी नै छ अहिलेको उसमा।
सबभन्दा के भन्छ अहिले मनी, पैसा नै जरुरी छ भन्छ होइन। तर अब केही गर्नको लागि केही न केही त चाहियो होइन। अब हामीसँग केही पनि छैन त्यस्तो, केही गएर केही गरौँ त्यसपछि आएर नेपालमा आफ्नो नेपालमा केही न केही गरौँला यस्तो भन्ने सोचले हामी पनि जाँदैछौँ होइन मलेसिया। अब रहरले त कुनै जान्छ र होइन, सबै बाध्यताले नै जाने हो होइन।
ओके, जाँदै हुनुहुन्छ, अल the best, चाँडै भिजा लागोस्। ओके, रबि लामिछानेलाई चिन्नुहुन्छ, उहाँको बारेमा सुन्नुभएको छ है? ओके, के लाग्छ उहाँको अहिले पर्सनल लाइफको बारेमा पनि सुन्नुभयो होला है?
उहाँले धेरै विवाह गर्नुभयो, प्लस पत्रकारिताको लाइफमा त उहाँ एकदमै राम्रो हुनुहुन्छ, वरिष्ठ नै हुनुहुन्छ। के लाग्छ उहाँले आफ्नो पर्सनल लाइफको बारेमा चाहिँ अहिलेसम्म लुकाउनु भएको हो र बाहिर मान्छेको अगाडि चाहिँ राम्रो बन्न खोज्नु भएको हो जस्तो लाग्छ? के लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब त्यस्तो लाग्दैन है, लाग्न त है
के लाग्छ? तर उहाँले पर्सनल हिसाबमा हेर्दा त उहाँ आफ्नो लाइक फ्यामिलीलाई नहेर्ने टाइपको नराम्रो मान्छेको, जसरी हामीले सोसाइटीमा नराम्रो मान्छेलाई गन्छौँ त्यस्तै वेमा गर्ने जस्तो देखियो नि त नि अहिले देख्दाखेरि चाहिँ के लाग्छ नि?
हामीलाई त अब त्यस्तो लाग्दैन। रबि लामिछाने भनेपछि हाम्रो यो कस्तो भन्दाखेरि नेपालको लागि एउटा के भन्छ यसलाई गर्व होइन, गर्व हो रबि लामिछाने भनेपछि होइन। हाम्रो जतिलाई यहाँ जतिसुकै होइन नेपालीहरू छन् देश विदेशमा रहनुभएको, अनि उहाँलाई अहिले होइन उहाँले रबि लामिछाने दाइले अहिले हाम्रो जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा बस्नुभएको होइन, उहाँलाई कुनै आपत्ति पर्दा होइन नआउनु भयो, जस्तै अब उहाँदेखि काम गर्दा गर्दै होइन जस्तै त्यस्तो पीडा हामीमा पनि छ कि ममा पनि छ होइन भन्दाखेरि अब उहाँले पनि धेरै अब कतिपय नेपालीहरूलाई उतादेखि नआउनु पाउनु होइन, अनि त्यस्तोलाई पनि उहाँले यहाँ झिकाउनु भएको छ होइन, झिकाएर पनि उहाँले उहाँको न्याय दिनुभएको छ होइन।
राम्रै काम कतिपय सहयोग गर्दा
अब त्यस्तै अब
उहाँले राम्रो काम त गर्नुभएको छ, तर पनि पर्सनल लाइफको हिसाबमा उहाँले धेरै विवाह गर्नुभयो, फ्यामिलीलाई अलिक हेर्नु भएन भन्ने जस्तो कुरा आएको छ। अनि के लाग्छ त्यो चाहिँ अलिकति नराम्रो मान्छेले गर्छ नि त त्यस्तो काम त, बाहिर मान्छेको अगाडि चाहिँ राम्रो हुनुभयो तर आफ्नो घर परिवारमा चाहिँ राम्रो हुनु भएन भन्ने जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
त्यो त यस्तो हो, अब के भन्छ नि यो कागले कान लिए भन्दैमा कागको पछाडि नदौडिने भन्छ नि त, त्यस्तै हो। अब उहाँले पनि यस्तो हुन्छ कि मान्छे हो, मान्छेमा कुनै न कुनै गल्ती त भइहाल्छ होइन।
कुनै फल्ट देखेर पनि सायद हुनसक्छ त्यस्तो।
तर यस्तो कस्तो भन्दाखेरि जस्तै मानौँ उहाँले या विवाह गर्नुभएको छ होइन, गर्नुभएको छैन, त्यो त हामीलाई खुलासा रूपमा थाहा छैन होइन। तर पनि अब उहाँको जुन नेचुरल लाइफ छ कि नै उहाँको, हामीलाई लाग्छ रबि लामिछाने दाई यस्तो हुनुहुन्छ कि यो देशको लागि एउटा राजाको हिसाबमा हुनुहुन्छ कि, मलाई त यस्तो लाग्छ है। किन मैले पनि विदेशमा गएर होइन धेरै दुःख पाएर म 6 महिनामा मैले पनि आफ्नो केही गरौँला भनेर गएको थिएँ, तर त्यो पनि भएन र म पनि रिटर्न भएको होइन। तर रबि लामिछाने दाई भनेपछि हाम्रो लागि एउटा के भन्नुपर्छ, अब पशुपतिनाथमा आइरहेको छ भने भगवानै हो भन्नुपर्छ।
ओके, उहाँको पर्सनल लाइफको बारेमा चाहिँ ओझेलमै पारेर त्यसको बारेमा हामीले मतलब नगरौँ भन्ने जस्तो लाग्छ। उहाँले पत्रकारितामा राम्रो काम गरिरहनु भएको छ, त्यसलाई मात्रै हेरौँ।
गरिरहनु भएको छ। त्यो त अब सम्पूर्ण हाम्रो देशवासी होइन, जता देश विदेश रहनुभएको सबै दाजुभाइहरूलाई थाहा नै छ होइन। अब त्यो त के अरे त्यो हामीले भन्नु त कुनै अर्थ छैन होइन। अब देश विदेश रहनुभएको सबै दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई थाहा नै छ उहाँले के गर्नुभएको छ के गर्नुभएको छैन भन्ने कुरो। अब भन्ने त जुनसुकै मान्छेले पनि केही पनि भनिदिन्छ क्या, उहाँले यो गर्नुभयो, उहाँले यो गर्नुभयो भनेर। तर त्योभन्दा पनि मेन आफ्नो उद्देश्य के हो उहाँले होइन, उहाँले आफ्नो उद्देश्य छान्नु भएको छ होइन, त्यो चाहिँ राम्रो छ उहाँको होइन। अब हामीले भन्ने कुरो यति हो।
Thank you so much.
Thank you.
Alright, तपाईँहरू हेर्दै अनि सुन्दै हुनुहुन्छ सिटिजन FM 97.5 र यो हो कार्यक्रम Citizen on the way. Citizen on the वेमा एज युजल हामी नयाँ नयाँ ठाउँमा जाने गर्छौँ र नयाँ नयाँ टपिकको बारेमा रमाइलो रमाइलो कुराकानी गर्ने गर्छौँ। यही क्रममा आज हामी आएका छौँ यस पशुपतिनाथ एरियामा। यहाँ आउने महानुभावहरूसँग रबि लामिछानेको पर्सनल लाइफ र पत्रकारिताको लाइफको बारेमा डिस्कस उहाँसँग उहाँहरूको भ्यू लिइरहेका छौँ। तपाईँहरू भने कतै नजानु होला, हेर्दै अनि सुन्दै गर्नुहोला सिटिजन FM 97.5। र अहिलेलाई भने ब्रेकको पालो रहेछ। We shall be right back after this short commercial break. Do you know Anmol KC?
Yeah, he's so cute.
Okay. Okay. Dance.
No, she's a crazy girl एकदमै।
Oh, like doing crazy stuffs and all. बाटो बाटो कराउँदै हिँड्ने।
ऊ त नाचेर हिँड्छ बाटोमा।
Let's dance ल। त्यसै नै गर्यो, कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेछन्, मलाई एक्सपिरियन्सै छैन।
सिम्पल, अब समरमा जस्तो तिनीहरूलाई मनपर्छ, मलाई त्यस्तो उयो छैन।
ओके, ओके, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हेर्दै अनि सुन्दै हुनुहुन्छ Citizen FM 97.5, today's best tune as well as Nepal's first video FM। र यो हो कार्यक्रम Citizen on the way. Citizen on the way जुन आउने गर्छ हप्ताको एकचोटि मङ्गलबार राति 8 बजे। र हामी सिटिजन अन the वेमा आउने महानुभावहरू टिपिकल ठाउँमा जान्छौँ, लोकेसनमा, त्यहाँ आउने महानुभावहरूसँग एउटा टपिकको बारेमा कुराकानी गर्छौँ। त्यसै गरी आज हामी आएका थियौँ यस पशुपतिनाथ क्षेत्रमा। यहाँ आउनुहुने महानुभावहरूसँग रबि लामिछानेको पर्सनल लाइफ, व्यक्तिगत जीवन र पत्रकारिताको जीवनको बारेमा के कस्तो लाग्छ भन्ने उहाँहरूको भ्यूहरू लिइसकेका छौँ। र अहिलेलाई भने हामीसँग कुराकानी गर्नको लागि एकजना मित्र हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। अलराइट, अहिले भने हामीसँग कुराकानी गर्नको लागि एकजना मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, तपाईँको शुभ नाम, कहाँदेखि आउनुभयो?
नमस्ते, मेरो विकास भण्डारी, म बालाजुदेखि।
बालाजुदेखि पशुपतिनाथ एरियामा दर्शन गर्नको लागि कतिको आउनुहुन्छ यो ठाउँ?
हजुर, आउँछु, प्रायः आउँछु।
आइराख्नुहुन्छ, रमाइलो लाग्छ?
रमाइलो के, अब भगवान्को दर्शन गर्न रमाइलो भनौँ न, अब आस्था पनि हो होइन, विश्वास पनि हो।
धार्मिक स्थलहरूमा सबैभन्दा मनपर्ने ठाउँ पशुपति हो?
पशुपति नै एकदम राइट,
राइट, ओके। आज चाहिँ हामी एउटा टपिकको बारेमा कुराकानी गर्दैछौँ। रबि लामिछाने वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँको बारेमा तपाईँलाई थाहा छ नै होला सम्भवतः।
एकदम थाहा छ।
उहाँको व्यक्तिगत लाइफ र पत्रकारिताको हिसाबले हेर्दा कस्तो मान्छे जस्तो लाग्छ तपाईँलाई उहाँ?
उहाँलाई एउटा सही रूपले हेर्ने हो भने यो देशको हिरो नै हो। किन तपाईँहरूलाई पनि थाहा छ, सम्पूर्ण 3 करोड जनताहरूलाई पनि थाहा छ, आज विदेशमा भएका कतिपय बीसौँजना लेडिजहरूलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ। आजभन्दा एक महिना अगाडि कमल पोखरीमा एउटा भारतीयले, एउटा टिचरले एउटा स्टुडेन्टलाई चाहिँ बन्धक बनाएर बलात्कार, पटक पटक उसले ब्ल्याकमेल गरेर बलात्कार गरिरहँदाखेरि नेपालका झन् पुलिस प्रशासनले नगर्न नसकेका काम उहाँले गर्नुभयो। एक्लै गएर सिधै गएर उहाँले राति गएर चाहिँ उहाँलाई समात्नुभयो, रङ्गे हात समात्नुभयो। भनेदेखि उहाँलाई त नराम्रो भन्ने ठाउँै छैन। हेर्नुहोस्,
नराम्रो भन्ने ठाउँ छैन, तर अहिले के आइरहेको छ भन्ने हल्ला नै भन्ने स्क्यान्डल धेरै नै आइरहेको छ कि उहाँको व्यक्तिगत लाइफमा हेर्दा चाहिँ उहाँले आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई राम्रो व्यवहार गर्नु भएन, उहाँको व्यक्तिगत लाइफ चाहिँ राम्रो छैन, त्यो हिसाबले चाहिँ उहाँ राम्रो मान्छे होइन भनेर प्रमाणित गर्न खोजिँदैछ है। त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो त एकदम छर्लङ्गै छ। हेर्नुहोस्, किनभनेदेखि उहाँले आफ्नो सम्पूर्ण सम्पत्तिहरू त्याग गरेर आफ्नो छोरीहरूको व्यवस्था मिलाएर उहाँ महिनाको 15 लाख रुपियाँ कमाएको त एकदम सम्पूर्ण सबै जनताहरूलाई थाहा छ। ग्रिन कार्ड त्यागेर उहाँ नेपालको सेवा गर्छु भनेर आउनु भएको छ। आज पैसा हेर्नुहुन्थ्यो, उहाँले आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुहुन्थ्यो, पारिवारिक स्वार्थ हेर्नुहुन्थ्यो, अन्त अमेरिकामा बसेर महिनाको 15 लाख कमाउनुहुन्थ्यो, 20 लाख कमाउनुहुन्थ्यो नि। तर यो देशमा आएर आज उहाँले एउटा पत्रकारिता गरेर नेपाली जनताहरूको लागि उहाँ लडिराख्नु भएको छ। हेर्नुहोस्, आज यो देशका गुन्डाहरू हेर्नुहोस् होइन, त्यो झापा मोरङको जुन नदीहरूमा एउटा पुलिस प्रशासन जान सकेको थिएन गुन्डाहरूले गरेर, त्यो ठाउँमा एक्लै उहाँ रातारात गरेर क्रसर उद्योगहरू बन्द गराउनु भयो। त्यहाँका जनताहरू, बासिन्दाहरू एकदम त्रास थिए, त्यो गाउँै बगाउन लागिरहेको थियो। त्यो छर्लङ्गै छ, उहाँले देखाइरहनु भएको छ होइन, कति उद्धार पनि गर्नुभएको छ। उहाँको एउटा पर्सनल कुराहरूमा यस्तो हुन्छ, हेर्नुहोस्, पर्सनल कुरा कोट्याउन भने यो देशकामा कोही पनि चोखो छैनन्। हेर्नुहोस्, अब हुनसक्छ बेडरुममा के होला, बाहिर के होला, कतिवटा श्रीमती होला नि, के होला नि, उहाँको के छ त्योतिर नजाउँ। उहाँले यो देशको लागि राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छैन, त्योतिर जाउँ। हेर्नुहोस्,
उहाँको व्यक्तिगत लाइफको बारेमा चाहिँ कुराकानी गर्नलाई उचित हुँदैन, छैन, मतलब नगर्दा नै ठिक।
एकदम बेस्ट हो। व्यक्तिगत कुरामा चाहिँ नगर्दै एकदम बेस्ट हुन्छ, किनभने उहाँको श्रीमती आज मागेर त हिँड्नु भएको छैन नि होइन, उहाँलाई चाहिँ एउटा बन्धक बनाइएको छैन नि, उहाँलाई चाहिँ कुटपिट गर्नुभएको छैन, यातना त दिनुभएको छैन नि, छर्लङ्गै छ नि। आज तपाईँको अमेरिकाबाट पनि त न्युजहरूले त सम्पर्क गर्नुहुन्छ नि नेपालको पत्रकारहरूले, उहाँहरूको कस्तो व्यवस्था छ भनेर। उहाँको त छोरीहरूको राम्रो व्यवस्था गर्नुभएको छ, उहाँको श्रीमतीको लागि राम्रो व्यवस्था गरिदिनु भएको छ। उहाँले आफ्नो सम्पत्ति त्यागेर एउटा अमेरिकाको ग्रिन कार्ड, अहिले एउटा नेपाली अमेरिका जानलाई 50 लाख रुपियाँ दिन तयार छन् भनेदेखि उहाँ ग्रिन कार्ड भएको मान्छे, सम्पूर्ण फ्यामिली उहाँ भएको मान्छे एउटा नेपालमा आएर एक्लै नेपाली जनताको लागि चाहिँ लडिरहेछ, एउटा गुन्डाहरूसँग लडिरहेछ, नेपालका नेताहरूसँग लडिरहेछ भनेदेखि त्यो मान्छेलाई एउटा व्यक्तिगत सानो कुरालाई लिएर चाहिँ नराम्रो भनेर खोट चाहिँ नलाउँदा बेस्ट हुन्छ।
उहाँको बारेमा यस्तो नराम्रो नराम्रो मान्छे हो भनेर प्रमाणित गर्न खोजिँदैछ। यस्तो यस्तो न्युजहरू यस्तो यस्तो चाहिँ कहाँबाट सुरु भयो होला, कसले चाहिँ गरे होला? यति राम्रो काम गरेको हामी सबैले देखिरहेकै छौँ, यस्तो राम्रो मान्छेलाई पनि नराम्रो बनाउन खोज्ने चाहिँ कहाँबाट सुरु भयो होला? यो मेन जड चाहिँ कहाँ होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, देशमा होस् विदेशमा होस्, हाम्रो देशमा हाम्रो नेपालीको बानी के छ भने खुट्टा तान्ने, खुट्टा काट्ने। कोही मान्छेले राम्रो काम गरेछ भने आफ्नै दाजुभाइ होस्, चाहे पडोसी होस्, छिमेकी होस्, चाहे कोही पनि होस्, खुट्टा तान्ने एउटा प्रविधि छ। आज उहाँ यो देशको एकदम हाइलाइट पत्रकार हो, वरिष्ठ पत्रकार हो र उहाँले गर्नुभएका कामहरू पनि एकदम प्रमाणित भएका छन्, सबै कुराहरू राम्रै छन्। अब उहाँ एकदम अगाडि बढ्नुभएको हुनाले उनीहरू रिस डा ले गर्दा पनि अब त्यो गरेको हुनसक्छ, तर त्यो नगर्दै एकदम बेस्ट। उहाँलाई स्वतन्त्र पत्रकारिता गर्नलाई सबैजनाहरूले, अरू पत्रकारहरूलाई पनि म तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्दछु, उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नु हुनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहोस्। र यो व्यक्तिगत कुराहरूलाई, सानोतिनो कुराहरूलाई चाहिँ लालछना लाएर उहाँलाई बदनाम गर्ने काम चाहिँ मलाई चाहिँ यो चित्त बुझेन। मलाई मात्रै होइन, आज तपाईँ 3 करोड जनतालाई सोध्नुहोस्, सायद 2-4 जना भेट्नुहुन्छ होला उहाँका विरोधीलाई, नत्र भने पनि भेट्नुहुन्न।
ओके, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो भ्यू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
ओके, अहिले पनि हामीसँग कुराकानी गर्न लागि एकजना मित्र हुनुहुन्छ। हेलो, नमस्ते,
हजुर,
तपाईँको शुभ नाम,
हरिप्रसाद भण्डारी हो।
कहाँ बस्नुहुन्छ, कहाँदेखि आउनुभयो?
हामी पशुपति भिजाको छौँ।
नजिकै, पशुपति नजिकै हुनुहुन्छ। सधैँ आउनुहुन्छ यो ठाउँ? के मनपर्छ यो ठाउँको, के मनपर्छ, के को लागि आउनुहुन्छ सधैँ?
यहाँ अब बुढाबुढी यताउता भेटघाट हुन्छ, त्यही भएर दिन बिताउने हो यहाँ आएर।
यहाँ कता भजन सजन हुने ठाउँ पनि रहेछ, त्यो सुन्न जानुहुन्छ?
जान्छौँ।
रमाइलो लाग्छ?
यहाँ भजन भएपछि त रमाइलो लाग्ने नै भयो नि। यहाँ सप्ताहहरू भइरहन्छ, भजनहरू भइरहन्छ, सधैँभरि धार्मिक क्षेत्र हो यो। धार्मिक उता यहाँ त सब सधैँभरि भइरहन्छ।
धार्मिक स्थल छ, तपाईँ सधैँ जस्तो आउनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा पनि छ होला। यसमा भर्खर भर्खरका केटाकेटीहरूको कतिको देखिन्छ भिडभाड, कतिको छ? भर्खर भर्खरका अब बुढाबुढी त आउनु नै हुने भइहाल्यो, भर्खर भर्खर केटाकेटीको पनि भिड त्यतिकै हुन्छ?
अब भन्दाखेरि सयकडा 50-55 जति धार्मिकमा एकदम संलग्न छन्। 40-45लाई चाहिँ त्यो कुराको अलिकति मतलब छैन।
अलिक छैन। ओके, आज हामी चाहिँ एउटा टपिकको बारेमा कुराकानी गर्दैछौँ। रबि लामिछानेको बारेमा सुन्नुभएको छ?
रबि लामिछाने सुनेको छ,
अहिलेको एकदम वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ, थाहा भएन है उहाँको बारेमा।
थाहा छैन हामीलाई।
अलराइट, ओके, धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। Okay, we are in the end of today's episode of Citizen on the Way. You are listening and watching Citizen FM 97.5 and we are here at Pashupatinath area. यहाँ आउनुहुने महानुभावसँग एकदम रमाइलो रमाइलो कुराकानी गरिसकेका छौँ। I hope you all will enjoy this. You all enjoyed this. Thank you so much for watching till the end. अब भने अर्को हप्ता नयाँ ठाउँमा नयाँ नयाँ व्यक्तिहरूसँग नयाँ टपिकको बारेमा कुराकानी गर्न लागि अवश्य उपस्थित हुने बाचाको साथमा अन्जिता आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते, bye bye, have a good time. हेर्दै अनि सुन्दै गर्नुहोला Citizen FM 97.5. Do you know Anmol KC?
Yeah, he's so cute.
Okay.
No, she's a crazy girl, एकदमै।
Oh, like doing crazy stuffs and all, बाटो बाटो कराउँदै हिँड्ने।
ऊ त नाचेर हिँड्छ बाटोमा।
Let's dance ल। त्यसै नै गर्यो, कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेछन्, मलाई एक्सपिरियन्सै छैन।
सिम्पल, अब समरमा जस्तो तिनीहरूलाई मनपर्छ, मलाई त्यस्तो उयो छैन।